मसीह। हामी सधैँ सबैजना सन्चै छौँ। प्रभुलाई धन्यवाद होस् आजको दिनको लागि। आज फेरि हामी एक हप्ता बाद हामी प्रभुको उपस्थितिमा आउन सक्यौँ। 10-12 दिन जति भयो होइन। स्वास्थ्यले त्यति राम्रोसित ऊ नगरे तापनि परमेश्वरले सुतिराख्ने बनाउनु भएको छैन, आमेन। तर म विश्वास गर्छु परमेश्वर सधैँ भला हुनुहुन्छ। हामी कतिपटक विचार गर्छौँ, यो भएन भने के गर्ने होला, त्यो भएन भने के गर्ने होला, होइन? हाम्रो दिमागमा आउँछ नि, होइन, यसो भएन भने के होला। पहिला पहिला गरेपछि पनि बिहे भयो हाम्रो, अनि गुरुआमा र म हामी अनि आमासँग बस्थ्यौँ, मेरो मम्मीसँग बस्थ्यौँ, होइन। अनि मेरो आम्दानी धेरै थिएन, अनि अब अनि विचार आउँथ्यो कि अनि केही गरी आमा भएन भने के गरी बाँच्ने होला भन्ने जस्तो हुन्थ्यो। अनि के गर्ने होला अब, होइन, पैसा हुँदैन, खानेकुरा कसरी आउँछ इत्यादि कुराहरू डर हुन्थ्यो। तर जब आमाले ल अब तिमीहरू छुट्टै बस भनेर हामीले निकालिदिनु भयो, त्यसपछि हामीले सिक्यौँ सङ्घर्ष गर्नलाई, होइन। हामीले के गर्यौँ अब तपाईँलाई भन्नुपर्दा, होइन, मजाको कुरा चाहिँ के भन्दाखेरि सजिलो पनि हुने रहेछ क्या, एउटै होइन, एउटै कोठामा। अनि हामी के गर्थ्यौँ भन्दाखेरि भाँडा पनि एउटा मात्र थियो, थाल पनि एउटा मात्र थियो। कस्तो माया पनि बढ्दो रहेछ कि है। त्यो प्रेसर कुकर ए राइस कुकर मात्र थियो, राइस कुकर थियो। अनि सबै कुरा हामी त्यसमै, अब केही थिएन हामीसँग, स्टोभ पनि थिएन, होइन, केही पनि थिएन। अनि सायद ग्यास सिलिन्डर एउटा मैले किने भएर सायद ग्यास सिलिन्डर एउटा दिनुभएको थियो आमाले, तर हामीसँग स्टोभ चाहिँ थिएन कि। अनि राइस कुकरमा सबै राख्यो, होइन, चामल तरकारी सबै राख्यो, अनि पानी घल्ल राख्यो, अनि मसला ससला राख्यो, चट्ट पकायो। त्यही राइस कुकरकै बट्टामा खान्थ्यो, राइस कुकर छ नि झिक्थ्यो, अनि त्यसैमा दुईजना श्रीमान श्रीमती गाउँमा खान्थ्यो। क्या मजा पनि माया पनि बढ्थ्यो सँगै सँगै। जस त्यसरी सङ्घर्ष गरेर हामी फेरि होइन हुँदै आयौँ हुँदै आयौँ। अनि परमेश्वरले हामीलाई सानो सानो कुराहरू जोड्दै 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 हामीले कहिले यो सोच्नु हुँदैन कि यो भएन भने के गर्ने होला। हो, अफकोर्स हामीलाई गाह्रो चाहिँ हुन्छ है, अलिकति गाह्रो हुन्छ, तर भएन भने कसरी गर्ने आइडियाहरू चाहिँ परमेश्वरले दिँदै जानुहुन्छ, आमेन। किनभने तपाईँ र मलाई चलाउने त परमेश्वर हुनुहुन्छ नि त, हालेलुया। त्यसैले हामी परमेश्वरमा भरोसा गर्दै अझै अगाडि बढौँ। परमेश्वरले हामीलाई आशिष दिनुभएको छ। आउनुहोस्, हामी हाम्रो रेगुलर स्टडीलाई हामी अगाडि बढाउनेछौँ। विशेष गरी हामी प्रेरितको पुस्तकबाट हेर्दैछौँ। प्रेरितको पुस्तकलाई आज हामी धेरै पदहरू मैले तयार पारेको छैन। आज मैले तपाईँहरूको बिचमा चाहिँ यो प्रेरितको पुस्तक जुन अस्तिको हामीले 5 अध्याय सिद्ध्याएका थियौँ, होइन, 5 अध्यायको 11देखि हामीले सिद्ध्यायौँ। अनि त्यसपछि फेरि 12देखि हामीले 16 पदसम्म पनि अस्तिको हप्ता हामीले सिद्ध्यायौँ, होइन। त्यो पनि तपाईँले याद गर्नुभयो होला। र आज चाहिँ हामी 17देखि 20 पदसम्म मात्र हेर्नेछौँ। यति हेरेर हामी दुई तिनवटा कुराहरू, तिनवटा कुरा विशेष म लिएर आएको छु, यस बारेमा हामी कुराकानी गर्नेछौँ, है त। ल, हामी प्रेरितको पुस्तक 5को 17देखि 20 पदसम्म है। पाउनुभयो सबैले? ल, म पढ्छु है। प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए डाहाले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिए र तिनीहरूलाई बाहिर ल्याए र भने, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। आमेन। हामी छोटो प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर समयको लागि र तपाईँको वचनको लागि। यो वचनबाट हामी जे कुरा सिक्छौँ, तपाईँ पवित्र आत्माले हामीलाई डोर्याउनुहोस्। हामी सुन्ने र हामी सुनाउने, हामी दुवैजनाले पवित्र आत्मालाई आत्माद्वारा गाइड गर्नुहोस्, अगुवाई गर्नुहोस्। बिन्ती गर्छौँ, हामीले जे गर्नुपर्छ त्यसलाई गर्नलाई निरन्तर तपाईँ पवित्र आत्माले शक्ति दिनुहोस्। येशू प्रभुको नाम, आमेन। यहाँ हामी देख्छौँ के भयो भन्दाखेरि त्यसपछि प्रेरितहरूको कामहरू, प्रेरितहरूले त धेरै अचम्मको अचम्मको काम गर्न थाल्यो, होइन। प्रेरितहरूले धेरै अचम्मको काम के भयो, मान्छेहरू चाहिँ सडकमा आउँदाखेरि बिमारीहरू उनीहरू सडकमा हिँड्दाखेरि बिमारीहरू सडकमा राखिदिन्थे र उनीहरूको छायाले पनि, प्रेरितहरूको छायाले पनि बिमारीहरू निको हुन थाल्यो। त्यसो हुँदाखेरि धेरै मान्छेहरू क्रिस्चियन बने, अर्थात् ख्रिस्टलाई पछ्याए, ख्रिस्टको चेला भए। धेरै मान्छेहरू सङ्गतिमा आउन थाल्यो, मान्छेहरू भिडभाड हुन थाल्यो होइन, धेरै मान्छेहरूले प्रभुलाई विश्वास गर्न थाल्यो। थालिसकेपछि के भयो भन्दाखेरि यहाँ हामी देख्छौँ होइन, यहाँ 14 पदमा होइन, प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन् बढी के भयो, थपिए, थपिन लाग्यो, भिडहरू थपिएछ होइन, मान्छेहरू प्रभुमा विश्वास गरेछ, थुप्रै आइरहेछ चर्चमा त धेरै मान्छेहरू होइन। त्यहाँ त्यतिखेर चर्च भन्ने थिएन भनौँ, उनीहरू सङ्गति गर्थ्यो तर उनीहरूको चर्च भन्दैन थियो। चर्च चाहिँ पछि आएर भएको कुरा हो होइन। पछिको समयमा क्रिस्चियन र यतिखेर क्रिस्चियन भन्ने पनि थिएन होइन, येशूलाई पछ्याउनेहरू भन्थे होइन, येशूका चेलाहरू भन्थे, खासै क्रिस्चियन भन्ने पनि त्यहाँ मान्छेहरूले भन्ने थिएन त्यतिखेर। खास क्रिस्चियन भनेको धर्म सुरु भएको थिएन, अर्थात् त्यो धार्मिकता पनि थिएन, धर्म सुरु गर्नु भएको पनि होइन येशू ख्रीष्टले। त्यसैले त्यहाँ सुरुको मण्डलीले कहिले पनि हामी क्रिस्चियन होइन, हामी यो भनेर भनेन। उनीहरूले के गर्यो, एउटै कुरा थाहा गर्यो कि परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ, प्रभु येशू ख्रीष्टको साक्षी हुनुपर्छ, हामीले प्रभु येशू ख्रीष्ट बौरी उठेको गवाही दिनुपर्छ, येशू ख्रीष्ट मात्र मुक्तिदाता हुनुहुन्छ, येशूले मात्रै हामीलाई छुटकारा दिनुहुन्छ, येशू मात्र सत्य हुनुहुन्छ, बाटो हुनुहुन्छ, येशूमा विश्वास गरे मुक्ति पाइन्छ। यही कुराहरू उनीहरूले प्रचार गर्न सुरु गरे। मानिसहरू त्यो प्रचार पनि उनीहरूले सुनेर उनीहरू खुसी पनि भयो भने साथसाथमा मानिसहरू रोगी बिमारीहरू आउँदाखेरि निको पनि भयो होइन। त्यसो हुँदाखेरि त झन् मान्छेहरू त अचम्मको कामहरू भइसकेपछि मान्छेहरू थपिँदै आए, मान्छेहरू त चिन्हहरू चाहन्छ नि त होइन। अनि हाम्रोमा पनि पहिला पहिला सुरु सुरुमा कति धेरै बिमारीहरू निको हुन्थ्यो नि होइन, अहिले पनि हुन्छन्, नभएको होइन, अहिले पनि धेरै बिमारीहरू निको भएका छन्, हामी भएका छन्। अनि हामीले त्यसलाई रियलाइज नगरेको मात्र हो, तर अहिले पनि कति बिमारहरू निको भइराखेको कुराहरू हामीलाई थाहा छ, निको हुन्छ। सो त्यो कुराले गर्दाखेरि त त्यहाँनिर त मान्छेको भिडभाड भयो, मान्छे धेरै आउन थाल्यो, मान्छेले अब प्रभुलाई विश्वास गर्न थाले, जसले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि सदुकी पन्थका पुजारीहरू थियो, प्रधान पुजारी र तिनीहरूसँग हुनेहरू। प्रधान पुजारी त्यतिखेर जतिखेर सतावट थियो त्यतिखेर प्रधान पुजारी चाहिँ सदुकी पन्थको थियो। सदुकी पन्थ भनेको चाहिँ एउटा ग्रुप, एउटा समुदाय, यहुदीहरूको एउटा समुदाय थियो। त्यो यहुदीहरूको एउटा समुदायलाई रिस उठ्यो अब होइन। पुजारीहरू अब सभाघरमा जानुको सट्टामा मान्छेहरू कहाँ जान सुरु गरे? चेलाहरू कहाँमा गयो नि त होइन। उनीहरू त जानुपर्ने सभाघरमा होइन, तर उनीहरू कहाँ गयो? येशूको चेलाहरू कहाँ गयो? प्रेरितहरू कहाँ गयो? अनि गइसकेपछि मान्छेको भिड जति कहाँ लाग्यो? प्रेरितहरूकोमा लाग्यो। अनि यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि सदुकीहरूलाई के भयो? डाहा भयो। यसैले यहाँ भन्छ 17 पदमा डाहाले भरिएर है, डाहाले भरिएर सदुकी पन्थहरू के भयो? डाहाले भरियो। ए तिनीहरूको मान्छे सबै गइसक्यो, हाम्रोमा त कोही पनि छैन भन्ने खालको पुजारीहरूको सदुकीहरूको कन्सेप्टमा पर्यो होइन। अनि उनीहरू डाहाले भरिएर अब कसरी प्रेरितहरूलाई चाहिँ के गर्ने? नाश पार्ने होइन, प्रेरितहरूलाई कसरी समस्या पार्ने, कसरी यिनीहरूलाई सताउने, अर्थात् कसरी यिनीहरूलाई चाहिँ धपाउने, यिनीहरूको आइडिया त्यही भयो। अब उनीहरूलाई जसरी हुन्छ अब यो प्रेरितहरूलाई चाहिँ दुःख दिने, प्रेरितहरूको कारण मात्रै त्यहाँनिर हुन्छ। अनि मण्डलीमा पनि एउटै कुरा के हुन्छ भन्दाखेरि पास्टर अगुवाहरू एउटा असल प्रकारले जीवन जियो भने पास्टर अगुवाहरूको कारण चर्च आशिषित हुन्छ। आमेन हुने हो, त्यही हो तरिका, त्यही हो। यहाँ पनि सिस्टम त्यही हो होइन। प्रेरितहरूको कामको कारण मान्छेहरू प्रभुमा थपिएका हुन् होइन। अनि हुने भयो। अनि काम चाहिँ कोद्वारा हुन्छ? फेरि मान्छेहरूद्वारा हुन्छ होइन। पास्टर लिडर्सहरूद्वारा काम हुँदैन होइन। उनीहरूले चाहिँ अचम्मको काम गर्छ, प्रभुको वचनहरू प्रचार गर्छ, तर विश्वासीहरूद्वारा चाहिँ काम हुन्छ। काम कसरी हुन्छ भन्दाखेरि विश्वासीहरूले चाहिँ गवाही दिन्छ नि त होइन। बुझ्नुभयो भएन? पास्टर टिचरहरूले के गर्छ, प्रेरितहरूले के गर्छ? सिकाउने काम गर्छ होइन, उत्साह दिने काम गर्छ, प्रचार पनि गर्छ, सबै काम गर्छ उनीहरूले। तर मान्छेहरूलाई गवाही दिने काम चाहिँ विश्वासीहरूले गर्छ। उनीहरूको विरुद्धमा खडा भयो, प्रेरितहरूको विरुद्धमा। त्यहाँनिर भन्छ उनीहरूले के गर्छ? डाहाले भरिएर प्रेरितहरूको विरुद्धमा खडा भए। अनि तिनीहरूले के गरे? तेस्रो काम गर्यो उनीहरूले। तेस्रो काम हो लगेर उनीहरूलाई झ्यालखानामा हालिदियो। हेर्नुहोस् है, लगेर झ्यालखानामा हालिदियो। अनि त्यसपछि 18 पदले भन्छ, र तिनीहरूलाई पक्रेर सार्वजनिक झ्यालखानामा हालिदिए। तर 18 पद ए 19 पदले हामीलाई एउटा अचम्मको काम, अचम्मको कुरा भन्छ। हेर्नुहोस् है, हामीले सोच्दै नसोचेको कुरा चाहिँ 18 पदले, 19 पदले भन्छ। 19 पदले के भन्छ? तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिएर तिनीहरूलाई बाहिर ल्याएर भने, जाऊ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। के गर्यो? स्वर्गदूतहरू, दूतहरू भनेको छैन, स्वर्ग दूतहरू राति झ्यालखानामा ढोकाहरू खोलिदिए। दूतहरू आएर, प्रभुका दूतहरू आएर झ्यालखानामा त राख्यो प्रेरितहरूलाई, सदुकीहरूले, पुजारीहरूले झ्यालखानामा राख्यो।
तर के भयो? के भयो? राति प्रभुको दूत आएर उनीहरूलाई जेलखानाबाट निकालिदियो। अचम्मको कुरा भयो त्यहाँनिर, होइन? उनीहरूलाई निकालेर गएर भने, अनि जाऊ गएर चाहिँ मन्दिरमा गएर यो जीवनको सारा सन्देश चाहिँ मानिसहरूलाई सुनाइराख। प्रेरितहरूलाई दूतले उत्साह दिए। प्रिय, यो घटना यही कुरा हो। यसबाट तीनवटा कुरा म तपाईँलाई सेयर गर्छु है। पहिलो नम्बर कुरा, हाम्रो जीवनमा जस्तोसुकै परिस्थिति पनि हुनसक्छ है, जस्तोसुकै परिस्थिति हुनसक्छ हाम्रो जीवनमा। हामी कतिपटक याद गर्नुपर्ने कुरा के भन्दाखेरि प्रभु येशू ख्रीष्टलाई पछ्याउँदाखेरि हाम्रो जीवनमा यो तीनवटा परिस्थिति आउँछ, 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 हुन्छ, हुन्छ है। एउटा परिस्थिति के हो भन्दाखेरि धेरै मान्छेहरू तपाईँसँग डाहा गर्छ, किन भन्दाखेरि येशू ख्रीष्टमा विश्वास गरिसकेपछि चाहिँ तपाईँ आशिषित हुन्छ है, तपाईँ आशिषित हुन्छ, हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? त्यसैले हामीलाई डलर खानेहरू भनेको कारण पनि त्यही हो, किनभने हामी आशिषित छौँ। एउटा कुरा थाहा छ, जब येशू ख्रीष्टमा विश्वास गरिन्छ हामी व्यर्थको खर्च गर्दैनौँ, नचाहिने कुराहरूमा हामी खर्च गर्दैनौँ। जस्तै नचाहिने कुरामा खर्च भन्नाले धेरै, अस्ति पनि मैले भने नि होइन, हामी के गर्दैनौँ, जाँड रक्सी पिउँदैनौँ होइन, हामी राति क्लबमा जाँदैनौँ, हामी जाँड रक्सी के अरे चुरोट बिडी खाँदैनौँ, हामी होइन एकजना श्रीमान श्रीमतीसँग हाम्रो विश्वासयोग्यता रहन्छ, हामी अर्को व्यक्तिसँग हाम्रो सम्बन्ध रिलेसन्स हुँदैन, जसले गर्दा हामीसँग भएका फन्डिङहरू, हामीसँग भएका स्रोतहरू के हुन्छ, बस्छ। वास्तवमा त्यही हो, अरू त केही पनि होइन। अर्को जीवन किन बर्बाद छ? किनभने उसको कमाइको आधीभन्दा बेसी भागहरू उनीहरूले केमा खर्च गरिरहेछ? जाँड रक्सीमा खर्च गरिरहेछ। उनीहरूलाई थाहा नै छैन कि जाँड रक्सीमा खर्च कहाँ छ, होइन? है, मैले यसो विचार गर्छु, एक प्याकको 600-700 रुपियाँ तिरेर खान्छ यतिको, 1000 1200 1500सम्म तिर्ने पैसा तिरेर खान्छ, यति खाएको, यति पिएको होइन। तपाईँले यसो हिसाब गर्नुहोस् त, दिनको तपाईँले एक खिली या दुई खिली मात्रै चुरोट खानुभयो मानिलिउँ होइन, एक खिलीको कति छ मलाई थाहा छैन, थुप्रै वर्ष अब मैले त कहिले जिन्दगीभर कहिले खाएको पनि छैन, मलाई थाहा छैन, कोही खानेहरूलाई थाहा होला होइन, कति छ थाहा छैन, कति छ एउटा खिलीमा, मानिलिउँ 5 रुपियाँ होइन, मैले त्यतिकै भने मलाई थाहा छैन कति छ, 5 रुपियाँ। दिनको दुई खिली जाँदाखेरि 10 रुपियाँ गयो, महिनाको कति गयो? 300 गयो, वर्षको कति गयो? 12 3 36 होइन, 12 3 36 भनेको 3600 गयो। तपाईँ सोच्नुहोस् त, 3600 रुपियाँ तपाईँको वर्षमा व्यर्थमा गइरहेछ, चुरोटमा गइरहेछ। तर त्यसले फेरि बेफाइदा अर्को के छ? तपाईँ बिमारी हुन्छ, तपाईँलाई रोगले च्याप्छ, तपाईँ हस्पिटल जानुपर्छ, तपाईँको फोक्सो खराब हुन्छ, अनि त्यसले गर्दा तपाईँ हस्पिटल जानुपर्छ, हस्पिटलमा पैसा त्यतिकै खर्च भइरहेको हुन्छ। त्यो सबै कुरा जब हामी ख्रीष्टमा विश्वास गर्छौँ, हामीले त्यो सबै कुरा त्याग्छौँ। आमेन। त्यो सबै कुराले हामीलाई असर गर्दैन, जाँड रक्सीले असर गर्दैन। अब जाँड रक्सीको कुरा गऱ्यो भने त्यस्तै हो, अहिले त खै थाहा छैन, अब रक्सी एक बोतलको कति छ, एक गिलासको भएभरको पैसा कहाँ लगेर खर्च गरेको छ उनीहरूले, त्यहाँ खर्च गरेको छ। अनि हामी त्यो सबै कुराहरू चाहिँ हामी येशूमा विश्वास गर्ने बित्तिकै चाहिँ हाम्रोमा एउटा के परिवर्तन आउँछ भन्दाखेरि हाम्रो स्वभाव र हाम्रो जीवन पद्धतिमा परिवर्तन आउँछ, जसले गर्दा हामीमा के हुन्छ, आशिष आउन सुरु गर्छ। हामीले पैसा बचत गर्छौँ, हामीले राम्रो लुगा लगाउन कोसिस गर्छौँ, हामी सफा सुग्घर हुन कोसिस गर्छौँ, हाम्रो जीवन मानिसहरूसँग राम्रो व्यवहार गर्न कोसिस गर्छौँ, कसैले हामीले नराम्रो नदेखाउँ भन्ने हामी प्रयास गर्छौँ। अनि हाम्रोमा जहिले पनि के विचार हुन्छ भन्दाखेरि अरूलाई नराम्रो नहोस् भन्ने विचार गर्छौँ, होइन? हाम्रो विचारमा त्यस्तो हुन्छ नि त। हामी एकदमै प्रशस्तता देखाउँछौँ अनि फेरि होइन, हामी प्रशस्त छ, हामी नभए तापनि हामी प्रशस्त भएका जस्ता होइन। पावलले भन्छ नि, पावलले भनेको छ नि कोरिन्थीको किताबमा होइन, हामी गरिब छौँ तर पनि हामी प्रशस्त भए जस्ता देखिन्छौँ। हालेलुया। अनि हामीलाई डलर कमाउने भन्दैन त, भनिहाल्छ होइन, सिम्पल कुरा हो। त्यसैले हामी बिस्तारै हाम्रो जीवन, अब हाम्रै अगाडि हामीले प्रेम दाइले कतिचोटि गवाही बाँड्नु भएको छ, याद गर्नुहोस् त होइन, हिजोको दिनमा कस्तो जीवन जिउनु भयो उहाँले, र आज म फेरि त्यो के भन्नुहुन्छ उहाँले, के भाषा प्रयोग गर्नुहुन्छ होइन, त्यो खाल्डोमा, त्यो खाडलमा म जान चाहन्न भन्नुहुन्छ दाइले होइन, हो कि भन्नु त? हामी सबैजना त्यही हौँ। हिजोको दिनमा हामी त्यस्तै गर्थ्यौँ, त्यस्तै ठाउँबाट हामी आयौँ, हामी परिवर्तन भयौँ, हामीलाई वचनले परिवर्तन गर्यो। येशू ख्रीष्टलाई पछ्याउँदै गर्दा हामी नचाहिने कुराहरूमा समय बर्बाद गरेनौँ, हामीले चाहिने कुराहरू गऱ्यौँ, काम खोजी गऱ्यौँ। हामी चर्चमा आउने बित्तिकै हामीलाई काम खोजी गर्नु मन लाग्छ, किन? मैले केही गर्नुपर्छ भन्ने हामीलाई थाहा छ होइन। बाहिर हुँदाखेरि केही क्यारी बोर्ड खेलेर खाइरहेको हुन्छ होइन, आमासँग गाँचिएर हुन्छ कि झगडा गरेर हुने पैसा लिएर हिँडिरहेको हुन्छ। तर हाम्रो बच्चाहरू के गर्छ, सानैदेखि उनीहरूले के गर्छ, होइन मैले पनि केही गर्नुपर्छ, हाम्रोमा केही परिवर्तन छ। येशू ख्रीष्टमा विश्वास गर्ने बित्तिकै परिवर्तन छ जीवनमा, जीवन परिवर्तन छ हाम्रो। हालेलुया। होइन, त्यो हिजो त्यो दावालाई हेर्दाखेरि कसैले पनि मन पराउँदैन थियो, हेर्नु त। आज त्यो दावालाई तपाईँले हेर्नुहोस् त, होइन, कति ह्यान्डसम देखिन्छ, कति राम्रो देखिन्छ। यदि उसले यही तरिकाले जीवन जियो भने भोलिको वर्षमा आशिषित हुन सक्दैन। अनि उसले डलर पायो भन्दैन मान्छे। हिजो त्यो जुते झाम्रे भएर हिँड्थ्यो नि त यो मान्छे, होइन, फाटेको लुगा लगाएर, होइन, हाफकोटो लगाएर, होइन, यता फाटेको यता धुलो मुलो भएर हिँडिरहेको हुन्थ्यो। आज त चिटिच्याट्ट परेर आउँछ, कसले डलर दिएछ यसलाई भन्दैन, भनिहाल्छ कि। किनभने हाम्रो जीवन परिवर्तन छ। हालेलुया। हामी येशूमा विश्वास गर्ने बित्तिकै हाम्रो जीवन परिवर्तन छ। अनि उनीहरूले चाहिँ हामीले धेरै पाए या हामीसँग डलर आयो या के भन्छ, त्यसको अर्थ हो हामीलाई देखेर मान्छे के हुन्छ, डाही हुन्छ, डाहा गर्न सुरु गर्छ। अनि उनीहरूलाई रिस उठ्छ, ईर्ष्या हुन्छ। डाहाले के जन्माउँछ? ईर्ष्या जन्माउँछ। अनि त्यसले गर्दा हाम्रो सधैँ मान्छेहरूले के गर्छ, विरोध गर्छ, विरोध गर्छ। याद गर्नुहोस् प्रियहरू, यहाँनिर के त्यही भएछ, उनीहरूले डाहाले भरिएर विरोध गर्न सुरु गर्यो। विरोध मात्र गरेन, अब के भन्छ हेर्नुहोस् त, अब के भन्छ, लगेर झ्यालखानामा सुद्धा हालिदिए। हेर्नु त, लगेर झ्यालखानामा सुद्धा हालिदिए। त्यत्तिकै दोष छैन, ख्रीष्टको प्रचार गरेर मान्छेहरूलाई झ्यालखानामा हालेको छ, विभिन्न प्रकारका लान्छना लगाएर, नचाहिने दोष लगाएर। हेर्नु त, तेस्रो नम्बर कुरा हामीलाई अझै डरलाग्दो कुरा के हुनसक्छ, हामीलाई झ्यालखानामा पनि हाल्न सक्छ। येशूमा विश्वास गरिसकेपछि चाहिँ यी तीनवटा कुरा हाम्रो जीवनमा आउँछ आउँछ बाहिरबाट, बाहिरबाट मात्र नआउने कुरा होइन। अब फेरि होइन, अब यहाँनिर चाहिँ के समस्या छ भने हेर्नुहोस् है प्रियहरू, हामीले सोच्छौँ बाहिर यी अक्रिस्चियनहरूबाट मात्र आउँछ भन्ने सोच्छौँ, तर होइन, कतिजना परिवर्तन नभएको क्रिस्चियनबाट पनि आउँछ। क्रिस्चियन भई टोपलेकाहरूबाट पनि विरोध आउँछ, डाहा हुन्छ, उनीहरू डाहामा बसिरहेको छ। अनि उनीहरूले पनि त्यो तरिकाले जीवन जिउँदैन, परिवर्तनको जीवन जिएको होइन। होइन, सुन्नुहोस् है, येशू ख्रीष्टमा विश्वास गरेर पनि उनीहरूको जीवन परिवर्तन छैन भने उनीहरूको जीवन सधैँ एउटै त रहिरहन्छ। अनि त्यसपछि अर्को व्यक्ति परिवर्तन भएको अनि उसको जीवन परिवर्तन भएर आशिषित भएको देख्छ, अनि त्यो मान्छेसँग डाही हुन्छ। यहाँ समस्या यही हो, होइन? यहाँको क्रिस्चियनभित्र पनि अब डाहा सुरु हुन्छ। तपाईँ र म परिवर्तन छैन नि त, होइन? तपाईँ र मेरो विचार परिवर्तन भएकै छैन, तपाईँ र म पुरानै सोचमा बसिरहेका छौँ भने हाम्रो जीवन, हाम्रो विचार परिवर्तन भएको छैन, हाम्रो जीवन परिवर्तन भएको छैन भने हामी पनि के गर्छौँ, अर्कोलाई राम्रो देखेर हामी पनि डाहा गर्छौँ। हो, यसलाई मात्र राम्रो, मलाई त छैन, ए ऊ मात्र राम्रो, उसलाई त खोइ मलाई त छैन। हामी क्रिस्चियनभित्र पनि त्यो प्रकारको के हुन्छ, प्रक्रियाहरू चाहिँ बढ्दै जान्छ। यहाँनिर चाहिँ अफकोर्स यो के भन्छ, यहुदीहरूले गरेको हो, सदुकी पन्थका मान्छेहरूले विरोध गरे हो, डाहाले भरिया हो। तर हामी भित्र पनि, चर्चभित्र पनि कहिलेकाहीँ त्यस्तो हुन्छ, होइन, मलाई त आशिषै छैन, किन होला, किन त्यस्तो हुन्छ भन्दाखेरि हाम्रो जीवन सही तरिकाले परिवर्तन नभएको कारण त्यस्तो हुन्छ। वास्तवमा त्यही हो। त्यसैले तर अब यतातिर नजाउँ, यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के, येशूमा विश्वास गरिसकेपछि तीनवटा कुरा हाम्रो जीवनमा आउन सक्छ, परिस्थिति हुनसक्छ। एउटा के हुनसक्छ, मानिसहरू डाहाले भरिन सक्छ। दोस्रो नम्बर, मानिसहरूले हाम्रो विरोध गर्न सक्छ। तेस्रो नम्बर, हामीलाई मानिसहरूले झ्यालखानामा हाल्न सक्छ। होइन, बुझ्नुभयो भने सक्छ, सम्भव छ। तर याद गर्नुहोस्, त्यस दोस्रो नम्बर कुराले हामीलाई एउटा उत्साह के दिन्छ, जसले परमेश्वरलाई प्रेम गरेको हुन्छ नि उसलाई परमेश्वरले सधैँ भलाइ गर्नुहुन्छ। याद गर्नुहोस्। त्यसैले रोमीको पुस्तक 8 अध्यायको 28 पदले हामीलाई भनेको कुरा के त्यही हो, हैन? जसले परमेश्वरलाई प्रेम गर्छ र उहाँको अभिप्राय अनुसार बोलाइएका छन् उनीहरूलाई परमेश्वरले हरेक खराबीबाट पनि भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। हालेलुया। त्यसैले यहाँनिर के भयो, उनीहरूले झ्यालखानामा लगेछ, तर उनीहरूलाई झ्यालखानामा लगेर उनीहरूलाई दुःख कष्ट भएकै छैन। उनीहरूले के गर्छ, राति नै आएर दूतले आएर उसलाई के गर्छ, झ्यालखानाको ढोकाहरू खोलिदिन्छ। अनि झ्यालखानाबाट उनीहरूलाई के गर्छ, स्वतन्त्र हुन्छ उनीहरू। जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ नि प्रिय, हामीलाई आउने यति नै एउटा परिस्थितिबाट परमेश्वरले आफ्नो दूतहरू पठाएर हामीलाई सहायता गर्नुहुन्छ। बुझ्दै हुनुहुन्छ कुरा?
हामीलाई तीनवटा परिस्थिति आउन सक्छ। हाम्रो डाहा गर्ने मान्छे हुनसक्छ, हाम्रो विरोध गर्ने मान्छे हुनसक्छ, हामीलाई झ्यालखानामा राख्ने व्यक्तिहरू पनि हुनसक्छ। तर हामीले परमेश्वरमा भरोसा गरिराख्यौँ भने हामीलाई परमेश्वरले त्योबाट छुटकारा दिन सक्नुहुन्छ। यहाँनिर त्यही भयो, लगेर के गर्यो, लगेर हेर्नुहोस् त, तर प्रभुका दूत, 19 पदले भनेको कुरा त्यही हो। दोस्रो नम्बर कुरा, तर प्रभुका एउटा दूतले राति झ्यालखानाका ढोकाहरू खोलिदिएर तिनीहरूलाई बाहिर ल्याएर भने, होइन, तिनीहरूलाई बाहिर ल्याइदिए, झ्यालखानाबाट बाहिर लगेर, तिमीहरू झ्यालखानामा छैनौ, तिमीलाई सहायता गर्नको लागि परमेश्वरले हामीलाई पठाउनु भएको छ, दूतले भन्नुहुन्छ। याद गर्नुहोस् प्रियहरू, तपाईँ र मलाई सहायता गर्न परमेश्वर सधैँ के हुनुहुन्छ? तयार हुनुहुन्छ। जब तपाईँ र म परमेश्वरमा भरोसा गर्छौँ, निराश हुनु पर्दैन, आवश्यकता छैन। कोही डाही हुँदा, कोहीले विरोध गर्दा, होइन, समस्या ग्रसित हुनु आवश्यकता छैन, किनभने परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हालेलुया। याद गर्नुपर्ने कुरा, दोस्रो नम्बर कुरा, परमप्रभु परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। हामीले जहिले यसो भन्नु आवश्यकता छ, परमप्रभु परमेश्वरले तपाईँलाई छुटकारा दिनुहुनेछ। हो, छेउको साथीलाई हामीले भन्न सक्छौँ, परमप्रभुले तपाईँलाई सहायता गर्नुहुनेछ, परमप्रभु परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुहुनेछ। आमेन। कति विश्वास गर्नुहुन्छ तपाईँ? हजुर, कति विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? आमेन। सो तपाईँ र मैले याद गर्नुपर्ने कुरा, सधैँ परमेश्वर छुटकारा दिन र सहायता गर्न तयार हुनुहुन्छ। उहाँ कहिले के बाइबलले के भन्नुहुन्छ? परमेश्वरले याकुबलाई सहायता गर्नको लागि कहिले उङ्ग्नु हुने छैन, एकछिन पनि उहाँ निदाउनु हुने छैन। के तपाईँ र मलाई समस्या आउँछ भनेर प्रभु ननिदाइकन तपाईँ र मेरो रखवाली गर्नुहुन्छ। हामीले राख्ने यसो हेर्दाखेरि परमेश्वर कि हाम्रो बडीगार्ड हो र भन्ने देखिन्छ, होइन? होइन, तर परमेश्वरले हामी हरेकको निम्ति दूतहरू खटाइराख्नु भएको छ, हरेकको निम्ति। सो यहाँ भन्न खोजेको के भन्दाखेरि तपाईँ र मलाई हरेक समयमा सहायता गर्नको लागि परमेश्वरले आफ्नो दूत खटाउनु भएको छ। आमेन। यो कुरा नबिर्सिनु होला। ओके, यहाँ त्यही हो, यहाँ भएको त्यही हो। दूतहरू आएर, उनीहरूको दूत आए, होइन, जो जतिलाई झ्यालखानामा हाल्यो उनीहरूको दूत आएर उनीहरूलाई छुटकारा दिएर निकाल्यो। अनि उनीहरूले दूतले के भन्यो? स्वर्गदूतले उनीहरूलाई के भन्यो? 20 पदले भन्छ, जाओ र मन्दिरमा खडा भएर यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। अब यहाँनिर के भन्छ? तेस्रो नम्बर कुरा म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टको सुसमाचार चाहिँ जीवनको सन्देश हो। येशू ख्रीष्टको सुसमाचार चाहिँ जीवनको सन्देश हो। मान्छेहरू केमा छन्? मान्छेहरू केमा छन्? मृत्युमा छन्। मान्छेहरू केमा छन्? अभावमा छन्, कष्टमा छन्, पीडामा छन्, दुःखमा छन्। धेरै धेरै प्रकारले मान्छेहरू केमा छन्? मरिरहेका छन्। वास्तवमा भनौँ भने मलाई अस्ति एउटा फेसबुकमा स्ट्याटसले साह्रै नराम्रो लाग्यो। मैले त्यो पोस्ट गरेको थिएँ, अनि मैले उसलाई म्यासेज गरेँ। म्यासेज गरेर भने, नो, होइन, परमेश्वरले जति उमेर तपाईँ र मलाई दिनुभएको छ त्यो उमेरभन्दा धेरै पनि कोही बाँच्न सक्दैन, कम्ती पनि त्यो बाँच्न सक्दैन। त्यसकारण जसले आत्महत्या गर्छ त्यो चाहिँ परमेश्वरको विरुद्धको के हो? पाप हो। त्यसैले तपाईँले त्यसो गर्नु मिल्दैन भनेर मैले त्यो निराशको स्ट्याटस के, होइन, बरु घाँटीमा पासो मारेर यस्तो भन्ने खालको लेखेको थियो। नरकका फाटकहरू त्यसमाथि विजय हुने छैन। यो मण्डली चाहिँ कसले खडा गर्नुभएको? हजुर भन्नु न प्रियहरू, कसले खडा गर्नुभएको? रबिन वैद्यले हो? हो होइन? हो, यो मण्डलीको पास्टर मात्रै हो रबिन वैद्य। यो मण्डलीको खडा गर्ने काम प्रभु येशू ख्रीष्टले गर्नुभयो। आमेन। येशू ख्रीष्टले भन्नुहुन्छ, म मेरो मण्डली, म मेरो मण्डली, येशू ख्रीष्टले भन्नुभएको, पास्टर रबिन वैद्यले भन्नुभएको होइन, या अरू कुनै व्यक्तिले भनेको होइन। प्रभु येशू ख्रीष्टले स्वयंले भन्नुहुन्छ, म मेरो मण्डली यस चट्टानमाथि बसाल्नेछु, नरकका फाटकहरू त्यसमाथि विजय हुने छैन। हालेलुया। यसैले प्रियहरू, म तपाईँलाई के उत्साह दिन चाहन्छु भने हामी जीवन बाँड्नेहरू हुनुपर्छ, जीवन मार्नेहरू होइन। होइन, हामी मान्छेलाई मार्ने होइन, हामी जीवन दिने व्यक्तिहरू हुनुपर्छ। त्यसैले यूहन्ना 7 अध्यायमा पनि प्रभुले प्रतिज्ञा गर्नुहुन्छ, तिमीहरूबाट जीवनको नदीहरू बगेर निस्कनेछन्। हालेलुया। तपाईँबाट जीवनको नदी चाहिँ बगेर निस्किनुपर्छ, मृत्युको नदी होइन। तपाईँ र म चाहिँ जीवनको नदी बगाउने व्यक्ति बन्नुपर्छ। त्यसैले हामी कोरस गाउँछौँ, जीवनको नदी बगाउनुहोस्।
हैन? त्यसैले तपाईँ र म चाहिँ जीवन बगाउने व्यक्ति, जीवन दिने व्यक्ति, जीवनको साक्षी दिने व्यक्ति, जीवनको सन्देश प्रचार गर्ने व्यक्ति हामी बन्नुपर्छ, मृत्युको सन्देश होइन। धेरै मान्छेहरूले के गरिरहेछन्? मृत्युको सन्देश बाँडिरहेछन्। अहिले पनि हाम्रो कतिजनालाई मृत्युको सन्देश बाँड्छ, हैन? अनि त्यो चर्चमा त जीवन छैन, हाम्रो चर्चमा जीवन छ भन्नेहरू पनि छ, हुनसक्छ, हैन? कुनै पनि चर्चमा जीवन छैन प्रियहरू, जीवन येशू ख्रीष्टमा मात्रै छ। आमेन। जीवन त येशू ख्रीष्टमा मात्रै हो। येशू ख्रीष्ट बाहेक तपाईँ कुनै पनि चर्चमा गएर जीवन पाउनुहुन्न। जीवन पाउने त येशू ख्रीष्टमा मात्रै हो। त्यसैले हामीले येशू ख्रीष्टलाई विश्वास गरेर जुन जीवन जिएका छौँ त्यसले चाहिँ मान्छेहरूलाई डाही बनाउँछ, विरोधी बनाउँछ, हामीलाई झ्यालखानामा हाल्न सक्छ। तर परमेश्वरले हामीलाई आफ्नो दूत पठाएर हामीलाई सहायता गर्न सक्नुहुन्छ, छुटकारा दिन सक्नुहुन्छ र हामीले सधैँ मान्छेहरूलाई जीवनको सन्देश बाँड्नुपर्छ। आमेन। तिनवटा कुरा मैले भने है, तिनवटा कुरा आज। पहिलो नम्बर कुरा, जब हामी प्रभुको सेवा गर्छौँ तिनवटा कुरा याद गर्नुहोस्। मान्छे डाही हुन्छन्, मान्छे विरोध गर्छन्, झ्यालखानामा हाल्छन्। एक नम्बर कुरा, एक नम्बरमा तिनवटा कुरा भने मैले, होइन? डाही हुन्छन्, विरोध गर्छन् अनि हामीलाई झ्यालखानामा हाल्न सक्छन्। दोस्रो नम्बर कुरा, हामीलाई परमेश्वरले आफ्नो दूत खटाएर झ्यालखानाबाट छुटकारा दिन सक्नुहुन्छ। तेस्रो नम्बर कुरा, हामी मृत्यु होइन, जीवनको सन्देश बाँड्नुपर्छ, मृत्युको सन्देश होइन। तपाईँ मान्छेहरूलाई निराशको शब्दहरू नभन्नुहोस्। मान्छे बाँच्ने इच्छा गरिरहेछ, तपाईँ अब त मर्छस् यो ल एड्स लागेको मान्छेलाई पनि तपाईँले गएर भन्नुपर्छ तपाईँ बाँच्न सक्नुहुन्छ। क्यान्सर लागेको मान्छेलाई पनि तपाईँले भन्न सक्नुपर्छ तपाईँ बाँच्न सक्नुहुन्छ, विश्वास गर्नुहोस् येशूमा, तपाईँ बाँच्न सक्नुहुन्छ भन्नुपर्ने हामी। अनि क्यान्सर लाग्यो अब त मर्छस्, क्यान्सर लाग्यो मर्छस्, ऊ चाहिँ जहिले पनि बाँच्ने जस्तो बाँच्छ, ऊ चाहिँ सधैँ बाँच्छ, के थाहा त्यही पो पहिला मर्ला कि, ऊ त कति न बाँच्ने जस्तो अर्कोलाई मर्छ भन्छ। हामी मृत्यु प्रचार गर्ने होइन, हामी जीवन प्रचार गर्ने हुनुपर्छ। हालेलुया। तपाईँ के प्रचार गर्नुहुन्छ भन्नुहोस् प्रियहरू? हजुर, के प्रचार गरिराख्नु भएको छ? एकछिन एकछिन विचार गर्नुहोस् त, के प्रचार गरिराख्नु भएको छ तपाईँहरूले? जीवन कि मृत्यु? तर याद गर्नुहोस् है, कतिजनाले कहिलेकाहीँ मृत्यु पनि प्रचार गर्छ, नजानेर मृत्यु। ए त्यो त मर्छ, ए त्यो त विश्वास गर्दैन, ए त्यो त कहाँ, ए त्यो ठिक छैन, त्यो सबै मृत्यु प्रचार गरेको है। ठिक छैन, त्यो विश्वास गर्दैन, त्यो आउँदैन, त्यसले गर्दैन, यस्तो भन्नेहरू सबै मृत्यु प्रचार गर्ने हो। तपाईँ मृत्यु प्रचार गर्ने नबन्नुहोस्। हालेलुया। तपाईँ छेउको साथीलाई भन्नुहोस्, तपाईँ मृत्यु प्रचार गर्ने नबन्नुहोस्, तपाईँ जीवन प्रचार गर्ने बन्नुहोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ है, हामी सबै मिलेर प्रार्थना गरौँ र प्रभुलाई भनौँ, प्रभु म जीवन प्रचार गर्ने व्यक्ति मलाई बनाउनुहोस् भनेर हामी एकछिन यो वचनको लागि अहिले प्रार्थना गरौँ। प्रभु म वचन के अरे जीवन प्रचार गर्ने व्यक्ति बन्न सक्नु भनेर ल आफ्नो लागि एकछिन प्रार्थना गर्नुहोस् पहिला, ल गर्नु ल, सबै मिलेर प्रार्थना गरौँ अनि हामी अरू विषयहरू प्रार्थना गरौँ ल। पवित्र पवित्र जीवित दयालु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिँदछु आजको वचनको लागि अनि आजको उपस्थितिको लागि। तपाईँको वचनले आज सिकाएको जस्तै प्रेरितको पुस्तकबाट हामीले जे कुराहरू सिकेका छौँ तपाईँको चरणमा राख्दछौँ। प्यारो पिता, हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु, तपाईँले जसरी तपाईँको सेवा गर्दै गर्दा मान्छेहरू हाम्रो डाही हुन सक्छन्, हाम्रो विरुद्धमा उनीहरू खडा हुन सक्छन्, हामीलाई पक्रेर झ्यालखानामा पनि राख्न सक्छन्, तर प्रभु तपाईँले आफ्नो दूतहरू पठाएर हामीलाई सहायता गर्नुहुन्छ। अनि हामी मृत्यु प्रचार गर्ने व्यक्तिहरू होइन, तर तपाईँले हामीलाई जीवन प्रचार गर्ने व्यक्तिहरू बनाउनुहोस्। किनभने तपाईँको वचनले भन्दछ, यस जीवनका सारा सन्देश मानिसहरूलाई सुनाऊ। आज मानिसहरूलाई जीवन प्रचार गर्नु परेको छ। धेरै मानिसहरू विभिन्न प्रकारले मृत्युमा गइरहेका छन्, विभिन्न प्रकारले निराशमा छन्, हताशमा छन्, एक्लोपन छन्, दुखी छन्, कष्टदायक जीवन बिताइरहेका छन्। तपाईँको आनन्द र तपाईँको जीवन उनीहरूले पाएका छैनन्। प्रभु आज तपाईँ येशू नै जीवन दिने जीवनदाता हुनुहुन्छ भन्ने कुरा बुझेर तपाईँलाई विश्वास गर्नको लागि हामीलाई जीवन बाँड्ने व्यक्तिहरू बनाउनुहोस्। अन्य जातिहरूको बिचमा जो येशूमा विश्वास गर्दैन ती मानिसहरूको बिचमा हामी जीवन प्रचार गर्न सकौँ। हाम्रो विश्वासीहरूको जीवनमा हामी जति पनि तपाईँ प्रभुमा भरोसा गर्ने, विश्वास गर्ने, तपाईँलाई पछ्याउने व्यक्तिहरू छौँ, हामी पनि तपाईँमा जीवन प्रचार गर्ने व्यक्तिहरू बनाउनुहोस्। एक अर्कामा हामी जीवन प्रचार गर्न सकौँ। हामी मृत्यु प्रचार गर्ने व्यक्ति होइन, तर हामी जीवन प्रचार गर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। म तपाईँसँग प्रार्थना गर्छु येशू प्रभुको नाममा, आमेन।